बालकोटमा त बस्न देलान् नदेलान् होइन, अब कतैतिर झापैतिर गएर बसे पनि हाम्रो ठाउँ हो।
ए होइन, बालकोटमा बस्न दिँदैन, ए लखेट्नुहुन्छ अझै पनि।
अस्ति नै लखट्थे काम उसको हेर्नुहोस् त होइन।
ए भनेपछि जुन उहाँहरू बसिराख्नु भएको छ उहाँको गृह जिल्लामा आएर बस्न सक्ने अवस्था छैन।
त्यो बेला त एउटा अब बस्ने कसरी बस्ने भने कुन मुखले बस्ने, कसरी बस्ने, किन आउने, फेरि पनि के अरे चाहिँ मोबाइलमा आएर चाहिँ मलाई भोट दिनुहोस् हामी सक्षम छौँ भनेर भन्न कसरी सकेका छन् भने क्या। यिनीहरू मर्नै हुँदैन, यिनीहरूलाई मार्न हुँदैन।
ए भन्नु हुँदैन।
जसरी जिन्जीको भाइ बहिनीलाई डुडुङ डुडुङ माऱ्यो भने त सिद्धिगयो नि, मऱ्यो भने त सिद्धि।
सिधै गयो।
यिनीहरूले हेर्नुपर्छ, देख्नुपर्छ। मैले गर्नुपर्ने काम गरिनछु, मैले बोल्नुपर्ने चिज बोलिनछु, मैले नगर्नुपर्ने कामहरू मात्रै गरेको छु, त्यसको परिणाम आज मैले भोगेको हुँ। यिनीहरूले त हेर्नुहोस् दिनको एक फेरि चाहिँ त्यहाँ बिलेटले यसरी चाहिँ चिरेर त्यहाँ नुन खोर्सानी छर्किनुपर्छ सर। त्यस्तो छ नि, यति अपराधी काम गरेको छ। को जनतालाई मन परेको छ? उनीहरूको कार्यकर्ता बाहेक ल कतिपय त कार्यकर्ता पनि अस्ति आएको थिए आन्दोलनमा, उनीहरूकै कार्यकर्ता आएको थिए।
आएका थिए।
हेर्नुहोस्, कार्यकर्तालाई मन परेको छैन क्या, उनीहरूका आसेपासे झुन्डे भरौटे झोले यस्ता व्यक्ति, उनीहरूको आसेपासे यस्ता व्यक्तिलाई मात्रै गरिकन ठाउँ बनाइदिए क्या यिनीहरूले।
त्यहाँदेखि
गगन थापा भन्ने मान्छे अहिले उसले आएर क्षमा याचना गर्छौँ, सचिन्छौँ, जिल्ला जिल्लामा जान्छौँ, गाउँ गाउँ, यस्ता कुरा अब स्वास्नीसँग बस्ने बसेर ढोका चुकुल्लाहरू गर्ने भने भित्र गर्ने हो क्या। अब यस्तो कुरा घरभित्र गर्ने हो, बाहिर आएर चिया पसलमा मात्रै त्यो रातो पुल कालो पुलतिरका चिया पसलतिर मात्रै आएर गर्यो भने अब पनि ठोक्छ। यो ठुलो कुरो नगरे हुन्छ।
राख्दैनन् बाँकी, मन लाग्दैन।
आक्रोश, पीडा, अब डाहा, छटपटी, थुक्क गर्नु पर्थ्यो गरेन, थुक्क तेरी अब कुरो गर्ने भनेर अब ढोका थुन्दै बस्ने हो, चुकुल लाउने हो, बत्ती निभाउने हो, घोप्टो पर्ने हो, सिरकले मुख चोप्ने हो, सुत्ने हो, सोच्ने हो। तपाईँ पुराना भनेका नेताहरूको कारणले गर्दा आज युवाहरू यसरी मर्नु पर्या हो, आज देश ध्वस्त भएको हो र युवाहरू सडकमा उत्रिनु पर्या हो। अब तपाईँहरू चुपो लाएर बस्नुहोस्, तपाईँहरूले गर्नु पर्ने गर्नु भएन, गफ ठुलो गर्नुभयो, ठुला कुरा गर्नुभयो, मै हुँ अब चाहिँ नि म जतिको कोही पनि छैन, हामीले यो देश हेरौँ नि, म भएको यो जनताहरूको त जनता को हुन् र यी के पनि होइन भन्ने खालको सोच राख्नुभयो, दम्म देखाउनु भयो, घमण्ड गर्नुभयो होइन। देखिन्थ्यो तपाईँहरूको बोलाइमा देखिन्थ्यो, तपाईँको गराइमा देखिन्थ्यो, तपाईँको काम गराइमा देखिन्थ्यो। त्यही भएर पुराना भनेका दलका शीर्षस्थ भनेका नेताहरू अब तपाईँहरू आफ्नै घरमा मजासँग बस्ने, बुढीले भात पकाइदिन्छ खाने होइन, अब कसैको घरमा कोराकिरिया बस्नु पऱ्यो भने यसै गरी कोराकिरिया बस्ने, यी जेन्जी भाइहरूलाई सम्झिने, युवाहरूलाई सम्झिने, म मात्रै के पनि होइन रहेछु, मेरो घमण्डले के पनि होइन रहेछ, too much ego will kill your talent भन्छ अङ्ग्रेजीमा। त्यो घमण्ड धेरै भयो भनेदेखि मै हुँ, मेरो हातमा पद छ, मेरै हातमा सत्ता छ, मेरै हातमा बागडोर छ, मेरै हातमा सेना छन्, मेरै हातमा सबै चिज छ भनेर जसरी घमण्ड गरेर जनतालाई पेल्नुभयो, आज प्रष्ट रूपमा तपाईँहरूले पनि देखिसक्नुभयो होइन। पुराना नेताहरूको कारणले गर्दाखेरि यो सबै भयावह भएको हो भन्ने चाहिँ नि म अबका जुन टिम आएको छन् होइन, हाम्रो सबभन्दा पहिला त म हाम्रो सुशीला कार्की उहाँलाई असाध्यै धेरै शुभकामना, सफल कार्यकालको र असल कार्यकालको शुभकामना भन्न पनि चाहन्छु।
हजुर हजुर
र मन्त्रीमण्डलमा हुनुभएका हाम्रो सुदन गुरुङ अब उमेरले त भाइ नै हुन् होइन, र उहाँ आउनु भएको छ होइन।
हजुर हजुर हजुर
साधकी जीवनबाट उहाँ एउटा चाहिँ भनौँ न जेन्जीको प्रतिनिधित्व गर्दै एउटा युवाको प्रतिनिधित्व गर्दै आउनु भएको उहाँ भयो। उहाँ लगायत अरू धेरै हाम्रो चाहिँ कुलमान घिसिङ होइन, उहाँलाई कम अप्ठ्यारोमा पारेको थिए हेर्नुहोस् न, छेकी छेकी।
हजुर हो हो ल छेकी
त्यो केपी ओली अझै पनि बचेर कतातिर आर्मीले चाहिँ के अरे त्यो सुरक्षा गरेर आएको छ। मर्नु हुँदैन है, यिनीहरू मर्नै हुँदैन, यिनीहरूलाई मार्न हुँदैन।
हजुर। ए भन्नु हुँदैन।
जसरी जिन्जीको भाइ बहिनीलाई डुडुङ डुडुङ माऱ्यो भने त सिद्धिगयो नि, मऱ्यो भने त सिद्धि।
सिधै गयो।
यिनीहरूले हेर्नुपर्छ, देख्नुपर्छ। मैले गर्नुपर्ने काम गरिनछु, मैले बोल्नुपर्ने चिज बोलिनछु, मैले नगर्नुपर्ने कामहरू मात्रै गरेको छु, त्यसको परिणाम आज मैले भोगेको हुँ। यिनीहरूले त हेर्नुहोस् दिनको एक फेरि चाहिँ त्यहाँ बिलेटले यसरी चाहिँ चिरेर त्यहाँ नुन खोर्सानी छर्किनुपर्छ सर। त्यस्तो छ नि, यति अपराधी काम गरेको छ। को जनतालाई मन परेको छ? उनीहरूको कार्यकर्ता बाहेक ल कतिपय त कार्यकर्ता पनि अस्ति आएको थिए आन्दोलनमा, उनीहरूकै कार्यकर्ता आएको थिए।
आएका थिए।
हेर्नुहोस्, कार्यकर्तालाई मन परेको छैन क्या, उनीहरूका आसेपासे झुन्डे भरौटे झोले यस्ता व्यक्ति, उनीहरूको आसेपासे यस्ता व्यक्तिलाई मात्रै गरिकन ठाउँ बनाइदिए क्या यिनीहरूले।
त्यहाँदेखि
अनि राम्रो काम गर्ने व्यक्तिहरू जहिले पनि आलोचना सहनुपर्ने, जहिले पनि खुट्टा तानिदिनु पर्ने, जहिले पनि एउटा गर्छु भन्दाखेरि आफ्नो खर्च गरेर आफू थिचेर आफ्ना रहर इच्छाहरू चाहनाहरूलाई थाँती राखेर होइन एउटा देशको लागि गरौँ नि त, बिचरा निमुखा एउटा बेसाराको लागि गरौँ नि, राज्यले गर्नुपर्ने, राज्य अलिक व्यस्त होला, हामी गरौँ, गर्दै जाउँ भनेर टिम बनाएको 54वटा जिल्लामा अहिले पनि शाखा छ नि।
तान्नुपर्ने। व्यस्त होला, गरौँ, शाखा छ,
एउटा जिल्लामा 21-21 जनाको टोली छ हाम्रो, जो निस्वार्थ छन्, निस्वार्थ, कुनै दल पार्टी काहीँ केही पनि छैनन् उनीहरू होइन, सेवा गर्छन् आफ्नो छ होइन।
टोली छ, केही पनि छैन।
एउटा दाइ तपाईँले हामीलाई ठाउँ दिनुभयो, हामी पनि केही सेवा गर्छौँ भन्छन्, ऊ गर्छन्। अब भनेपछि ती नेताहरूलाई म यति मात्रै भन्न चाहन्छु कि तिमीहरूको दिन यो दिन आउनु पर्थ्यो भनेर सोचे पनि थिएन, आयो आज। अब आज नयाँ पुस्ताले देश चलाउँदैछ, देश हाँक्दैछ होइन।
देश नाग्दैछ।
हिजो मात्र मन्त्रीमण्डल नयाँ मन्त्री प्रधानमन्त्रीको चाहिँ एउटा चयन भयो, नियुक्ति भयो।
प्रधानमन्त्री नियुक्ति भइसक्यो। हजुर भइसक्यो।
यसमा अब अरू चाहिँ मन्त्रीमण्डलहरू थपिन्छन्। यसमा देशका लागि राम्रो त अवश्य पनि गर्छन्, किनकि युवाहरू हुन्, साधक युवाहरू हुन् होइन। अब आश धेरै छ होइन। त्यही भएर चाहिँ नि भोलिका दिनमा म अहिले यहाँ पशुपति क्षेत्रबाट कोरा बारेर भनौँ न यो 6657जना व्यवहारिसीहरूको मृतात्माको शान्ति होस्, पितृमोक्ष होस् र त्यो मृतात्माले सरासर वैकुण्ठमा बास होस् भनेर चाहिँ यो कोरा क्रिया बसेर ती सपनामा आउने, कहिलेकाहीँ केमा आउने, कहिलेकाहीँ केमा आउने, कहिलेकाहीँ के झकझकाइरहन्थ्यो मलाई होइन।
हजुर
अनि त्यो पितृहरूले के मागेका हुन्, जसलाई दागबत्ती दियो, जसलाई आफ्नो परिवार सम्झेर हामीले चाहिँ नि दाह संस्कार गऱ्यौँ होइन। यो उपत्यकामा मात्रै होइन, विभिन्न अरू अरू जिल्लामा पनि गरेर गऱ्यौँ। ती सम्पूर्ण मृत आत्मा को हुन्, कहाँ हुन्, के थर छ, के नाम छ होइन। ती मृत आत्माहरूले चाहिँ नि आत्माहरू हाम्रो पितृहरूले भन्थ्यो क्या, घरको पितृ, घरको कुलदेवता पितृहरूलाई खुसी बनाउनुपर्छ।
पर्छ।
मलाई त्यो लागिरहन्थ्यो कि मेरो बाबाले पनि भन्नुहुन्थ्यो, मेरो बुवा हुनुहुन्न, स्वर्गीय भइसक्नुभयो। त्यही भएर पितृ खुसी बनाउनुपर्छ भनेर ए यो धर्मको काम हो, गरौँ न, नाम तपाईँको मैले भने हो भने केपी बा भनेर भन्छन् सबैले, केपी ओलीलाई भेटेरै भने हो, छिमेकी मेरो होइन।
बा तपाईँको त छिमेकी पनि अझ हजुर हजुरको त झन् पारीबाट करायो भने ठ्याक्कै सुन्ने
अनि उसका सुनिन्छ कौसी कौसीबाट के गरेर देखिन्थ्यो, म एक फेरि घर गइनँ होइन।
देखिन्थ्यो।
तर ठाउँ ठाउँमा के बेला बेलामा चाहिँ अब गर्नु पऱ्यो है भनेर भने हो।
हजुर
उसका दम्बै बेग्लै बाङ्गो औँला यसो गरिदिइहाल्ने, दायाँ बायाँ गरिदिइहाल्ने, बोल्न जानेका यी राजनीति गरेर जेलभित्र बसेर त्यो अरूले त्यो विभिन्न व्यक्ति आउँछन् नि जेल, तिनीहरूले भनेको कुरो सम्झिँदै सम्झिँदै उखान टुक्का कण्ठै रहेछ होइन, अलिअलि सुलो कण्ठै रहेछ। अनि भित्र जेलभित्र त अनेक थरीका मान्छे आउँछ होइन, अनेक थरीका मान्छेसँग बस्दा बस्दा सुन्दा सुन्दा त्यही कुरा ल्याएर बाहिर आएर गर्दैन, कहिले हँसाइदिने, कहिले रुवाइदिने, कहिले के गरिदिने, गर्दा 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 देशलाई लुटेरै छोडे, अहिले आएर आफू सिद्धेरै छोडे होइन।
आउँछ। हजुर
त्यही भएर यिनीहरूले देख्नुपर्छ होइन, देश कसरी बन्नु पर्थ्यो, देश कसरी गर्नु पर्थ्यो, राइट म्यान राइट प्लेस, देशमा चाहिँ एउटा सही मान्छेलाई सही ठाउँमा कसरी ल्याउनु पर्थ्यो भन्ने कुरो उनीहरूले बुझ्नु पर्थ्यो।
हजुर।
त्यही हो, यिनीहरूले त्यो गर्न सकेन
अब जस्तै यहाँनिर फेरि अब यो सरकार त बन्यो होइन, अब यो अन्तरिम सरकार बनेको छ, अबको चुनाव कसरी गराउने, अबको नेतृत्व कसरी देशमा ल्याउने भन्ने सन्दर्भमा अबको त जुन अब बहुदलीय दल कोही अब अहिलेको संविधानमा त छ होइन, अब यसलाई चाहिँ खारिज गरेर प्रत्यक्ष जनताबाट निर्वाचन कार्यकारी प्रमुख होइन या राष्ट्रपति या प्रधानमन्त्री ल्याउने भन्ने चाहिँ माग छ जनताहरूको। तर यहाँनिर धेरैलाई चिन्ता भएको छ कि अबको यो सरकारले हो त्यो नीति नियम ल्याउँछ कि ल्याउँदैन होला।
होइन। अब सरकारमा जाने त सबै युवाहरू छन्, युवा जोस छ होइन।
युवाहरू हुनुहुन्छ, उहाँले यो
र यही मैले फेरि पनि भन्न चाहेँ, यही पुराना भनेका दलका त्यो थिचो मिचोबाट बिचरा असाध्यै पिल्सेका हुन्। हामीले त भोग्यौँ, हामीले त भोग्यौँ।
भोग्यो।
अब हाम्रो मेरो सानी छोरी छ होइन, ऊ पनि अल्फा जेनेरेसनमा पर्छ होइन, अब म मिलेनियल जेनेरेसनमा परेँ, अब जेनजी जेनेरेसन भने त अहिलेका युवाहरू भयो भनेपछि यो अनि यी युवाहरू नयाँ भिजन छ, नयाँ सोच छ, समाज कहाँ पुगिसक्यो, संसार कहाँ पुगिसक्यो होइन।
हजुर हजुर हजुर। अहिलेको युवा 13 देखि 28 वर्षको भनिन्छ। हजुर
त्यही पुरानै चाहिँ नि त्यो चाहिँ नि भनौँ न कुरामा मेरो बाउले चाहिँ नि घिउ खाएको थिएँ, मेरो हात सुङ्तै बाबु सुङ्ता हात भनेर चाहिँ त्यो केपी ओलीले भने जस्तो जोकले जिन्दगी पनि चल्दैन, जोकले देश पनि चल्दैन, जोक र यो उखान तुक्काले के पनि भएन। अर्को आउँछ दम्म देखाउँछ, एउटा आउँछ माफी माग्छ, सचिनुपर्छ भन्छ, हामी मिलेर जान्छौँ भन्छन्, फेरि एकातिर बस्यो, एकातिर चाहिँ नि सरकारसँग हिजोको दिनमा पानी बाह्र बाह्र गरेका मान्छेहरू आज फेरि मिलेर चाहिँ नि सरकार र मन्त्री बनाउँछन्, फेरि भोलि एकातिर गराउँछन्।
भन्छ गएका छन्,
नेपाली काङ्ग्रेस जान्थ्यो, माओवादीलाई भोट हाल्नुहोस् भन्न जान्थ्यो शेरबहादुर, चित्तनागर बोलेकै हो होइन।
जान्थ्यो, बोलेकै हो,
अब यता के अरे सूर्य जान्थ्यो चाहिँ नि यता के अरे राप्रपालाई भोट हाल्नु है, हजुर हलोलाई भोट हाल्नु भन्न जान्थ्यो, हलो जान्थ्यो फेरि सूर्यलाई भोट हाल्नुपर्छ भन्थ्यो होइन।
भोट हाल्नुहोस् भन्दै जान्थ्यो, भन्दै भन्दै
अनि यस्ता यस्ता चाहिँ यो तमासा जनताले जता सहज हुन्छ त्यता भनेपछि त्यस्ता अबको जेनेरेसनले गर्दैनन्।
आफूलाई जता सहज हुन्छ त्यतै गइदिने,
यो अहिलेको मन्त्रीमण्डलले, किनकि सुशीला कार्की आफैमा खरो मान्छे हो, आफैमा दुःख गरेको मान्छे हो, आफैमा देखेको मान्छे हो, कानुन बुझेको मान्छे हो।
गर्दैन र गर्नु पनि हुँदैन। हो मान्छे हो।
कानुनमा कस्ता कस्ता चाहिँ नि भनौँ अनियमितताहरू भए कसरी चाहिँ गरे, उनी एउटा एक्लो बृहस्पति भएर त्यो बेलामा पनि न्यायाधीश हुँदाखेरि पनि एक्लो बृहस्पति भएर लडेकी मान्छे हो।
हो लडेको।
उनी एक्लो बृहस्पति भएर लड्दा लड्दै उनलाई विभिन्न राजनीतिक दलको टिकटले उनलाई हटाइएको पनि हो। त्यो बेलाको कुरा हामीले उ गर्दाखेरि होइन त्यही भनेपछि अब उनलाई थाहा छ क्या, मैले यसरी गर्नु देश यसरी चल्थ्यो, यसरी गर्नु पर्थ्यो न्यायपालिकामा अथवा देशकै संरचना यस्तो हुनुपर्थ्यो भनेर बुझेकी मान्छे हुन् सुशीला कार्की। एक त उमेर पनि एउटा अभिभावक जस्तै छ, अग्रज होइन।
अभिभावक हो।
त्यही भएर चाहिँ नि उनीको नेतृत्वमा उनको अन्डरमा रहेर जुन अब कुलमान घिसिङ नै अब त्यो ऊर्जा मन्त्री भएर आइसक्नुभयो, उहाँमा अनुभव छ होइन।
राखिसक्नु भएको छ।
भनेपछि उहाँ जस्ता सादगी अथवा केही गर्न सक्नुपर्छ, देशकै लागि गर्नुपर्छ भन्ने मान्छेहरूसहित सम्पूर्ण युवाहरू अब मन्त्रालय आउँदैछन् होइन, आफ्नो काममा आउँदैछन्। राइट म्यान राइट प्लेस होस् आशा गरेका छौँ होइन। अबको दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरो मन्त्री परिषदको चाहिँ नि क्याबिनेटको बैठक बस्ला होइन, अब कसरी गर्ने भन्ने कुरा होला।
बस्ला, पुनर्गठन भइसकिकन।
अब फेरि पनि त्यही पशुपति क्षेत्रीय विकास कोषमा 40 लाख तिरेका मान्छे, उता गृह मन्त्रालयको सचिवमा यति लाख तिरेका मान्छे, उहाँ के नियुक्ति हुनलाई यति लाख तिरेर, त्यस्ता कुराहरू अब सुन्न पर्दैन भन्ने कुरामा चाहिँ नि म ढुक्क छु।
यति लाख मान्छे।
किनकि मैले देखिरहेका अहिले पनि नाम 8-10 जना मन्त्रीज्यूहरूको नाम आइरहेछ, त्यो मन्त्रीज्यूहरूको नाम आइरहेका जुन चाहिँ नि भनौँ न मन्त्रीहरू यो पनि हुनुपर्छ, यो पनि हुँदैछ, यो पनि नाममा छ भन्ने मान्छेहरू नै मैले मसँग कतिपय चाहिँ मान्छेहरू व्यापारी से लास झुलाउन पशुपतिमा मलामी बनाएर आउनु भएको छ।
हजुर।
कतिपय मान्छेहरू पहिला कोरोनाको अवधिमा मैले यो चाहिँ भनौँ न कोरोना अवधिभर सडकमा निःशुल्क खाना 500-700 जनालाई खाना खुवाउँदाखेरि सुरुवात मैले गरेँ हो नि।
हो
कोरोनामा सडकमा अलपत्र परेका व्यक्तिहरूलाई खाना खुवाउनुपर्छ भनेर पशुपतिबाटै सुरु गरेँ हो।
गरे
किनकि मलाई माया लाग्यो, पशुपतिभित्र कोही मान्छे आउँदैनन्, परेवा पनि भोका छन्, बाँदर पनि भोका हुन्छन्, मान्छे आए पो परिवारले पनि के खान पाउँछ, त्यहाँ सहज चलाउँछन्।
हो।
भनेपछि त लासै छैन, मान्छे नै छैनन्, कोही धर्मावलम्बी नै आउँदैनन्, भक्तजनै आउँदैनन्। अनि त्यो बिचरा पशुपतिमा म दैनिक आइरहने, अनि पशुपतिमा मागेर खान्थेँ, पशुपतिमा आसपासतिर हिँड्थेँ, यी व्यक्तिहरूले के खाए त भनेपछि यिनीहरूलाई खुवाउनुपर्छ भनेर त्यो सोचले चाहिँ मैले पशुपतिमा आश्रिततिर मागेर खाने पेसा र व्यवहार गर्नुपर्छ भनेर सुरु गरेको त्यो चाहिँ नि कोरोनाको टाइमको त्यो खाना बाँड्ने टाइममा पनि हाम्रो सुदन होइन
हजुर हजुर। सुदन गुरुङ आउनुभएको थियो है।
सुदन गुरुङहरू 2 दिन आउनु भएको थियो। के कसरी त्यसपछिबाट चाहिँ असाध्यै खुसी लाग्यो, किनकि उहाँमा चाहिँ केही न केही गरौँ, यो गर्नुपर्छ है, यो राम्रो काम हो है भनेर राम्रोलाई राम्रो भन्न सक्ने क्षमता भएका युवाहरू छन् क्या होइन।
भन्ने भयो हो त्यो।
त्यही भएर चाहिँ मलाई के खुसी लागेको छ भनेदेखि देश राम्रो हुन्छ। हेर्नुहोस् त, कृषि के पनि चाहिन्थेन क्या यहाँ, म केही पनि चाहिन्थेन, केपी ओली बाबा अब देख्ने हो, अब हेर्ने हो, बालकोटमा त बस्न देलान् नदेलान् होइन, अब कतैतिर झापैतिर गएपछि पनि हाम्रो ठाउँ हो।
चाहिँदैन। ए होइन, बालकोटमा बस्न दिँदैन, ए लखेट्नुहुन्छ अझै पनि।
अस्ति नै लखट्थे काम उसको हेर्नुहोस् त होइन।
ए भनेपछि जुन उहाँहरू बसिराख्नु भएको छ उहाँको गृह जिल्लामा आएर बस्न सक्ने अवस्था छैन।
त्यो बेला त एउटा अब बस्ने कसरी बस्ने भने कुन मुखले बस्ने, कसरी बस्ने, किन आउने, फेरि पनि के अरे चाहिँ मोबाइलमा आएर चाहिँ मलाई भोट दिनुहोस् हामी सक्षम छौँ भनेर भन्न कसरी सकेका छन् भने क्या। हामी सचेर आउँछौँ, हामी यस्तो गर्छौँ, सचिन्छौँ, फेरि नयाँ ल्याउँछौँ, नयाँ गर्छौँ, अब हामीलाई माफ गरिदिनुहोस् भनेर भन्न कसरी सकिरहेछन् तिनीहरूले। यसमा चाहिँ नि फेरि सोच, यो भिडियो तिमीहरू कहाँ कान कानसम्म के मोबाइलसम्म पुग्यो भनेदेखि ती शीर्षस्थ भनेका मै हो भनेका नेताहरू तिमीहरूसँग धन सम्पत्ति त त्यो त्यत्रो जले पनि, त्यत्रो लुटिए पनि, त्यत्रो विध्वंस भए पनि अझै पनि 5-7 करोड त होला होइन। कतै कतै लुकाएर राखे होला, स्विस ब्याङ्कमा राखे होला, उतातिर चाहिँ नि कतैतिर विदेशतिरका ब्याङ्कहरूतिर राखे होला होइन। त्यो पैसाले मात्रै मान्छेको जिन्दगी चल्दैन, पैसाले खुसी कहिले पनि मिल्दैन। अब आत्मआलोचना गर्ने हो। हिजोको दिनमा मैले भनेको थिएँ, मैले त्यो काम गर्नु पर्थ्यो, त्यसले भन्न आएको थियो, त्यो पितृहरूले सरापेकै हो भनेर भन्न ठान, पितृले सरापे हो। त्यो दिवंगत मृत आत्माहरू छ नि, त्यो व्यवहारिक मृत आत्मा, व्यवहारिक बेसहारा भएर सडकमा बसेर गरौँ यिनीहरूको लागि भन्दाखेरि तिमीहरूले व्यवस्था गरेको थियौ, त्यो दिन आज भोग्नु पऱ्यो।
अब यहाँनिर
त्यो भएर त्यो दिन तिमीहरूले अब सम्झिने मात्रै हो, चुकचुकाउने मात्रै हो, हेत्तेरी गर्नुपर्ने रहेछ, त्यो यति गरिदिनु पर्दो रहेछ भन्ने मात्रै हो भन्न आएको थिएँ। गल्ती तिमीहरूको।
मैले एउटा लेखेँ, जस्तै उहाँ ऊ पनि मन्त्री पनि भइसक्नु भएको, जस्तै पर्यटन र संस्कृति तथा पर्यटन उड्डयन मन्त्री पनि भइसक्नु भएको सुदन किराँती हुनुहुन्छ। उहाँले लेख्नुभएको रहेछ, प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिँदै माओवादी नेता सुदन किराँतीले लेख्छन् भनेर यहाँ लेख्छन् भनेर शीर्षकमा चाहिँ एउटा लेख्नुभएको छ। उहाँ लेख्नुहुन्छ, चोर बाटो भएर प्रधानमन्त्री सुशीला कार्की नियुक्ति हुनु भएकोमा बधाई छ। अब जेनजी आन्दोलनको भावनालाई कार्यान्वयन गर्नको लागि भ्रष्टाचार छानबिन सम्बन्धी उच्च स्तरीय न्यायिक आयोग गठन गर्नुपर्छ। साथै यो आन्दोलनको क्रममा लेख्नुभएको छ
ए छर्दिनुहोस् भने त्यसले यस्ता पशुपति रित्याउने, पशुपति सिद्ध्याउने, पशुपतिलाई भ्रष्टाचारमा डुबाउने यही सुदन किराँती हो भने, यही सुदन किराँती, यही सुदन किराँती, तै सुदन किराँती होस्।
सुदन किराँती। होइन, उहाँले त राम्रो काम गरेको छ भन्नुहुन्छ त नि,
के राम्रो म मेरो अगाडि ल्याउनुहोस्, मेरो अगाडि ल्याउनुहोस् भने त्यो 5 जना मान्छे चाहिँ अरौटे परौटे औरे भौरे भसुरेर चाहिँ त्यहाँ के अरे बाटाको सरसफाइ गरेर फोटो खिचाउनु लगाएर हुन्छ।
हप्तै पछि सरसफाइ गर्न आउनुहुन्थ्यो अरे देखिरहनु। अँ अँ अँ
पशुपति डुबाउने सुदन किराँती हो यो पर्यटन मन्त्री हुँदाखेरि। ऊ हेर्नुहोस् यहाँ घाट छ, म अहिले यहाँ पशुपति क्षेत्रभित्र छु।
अँ
यो यहाँभित्र चाहिँ त्यत्र चाहिँ भनौँ न 6-7 अरब के अरे 6-7 करोड रुपियाँको चाहिँ घोटाला भएको छ।
अँ अँ
यसले अन्त त कति खायो कति खायो, यो बोल्न जानेको छ, लेख्न जानेको छ भन्दैमा फेरि पनि म्याउ म्याउ गर्न आउने होइन, होइन? यहाँ बसेर म्याउ गरे मान्छे अहिले कोही आफ्नै घरभित्र छन्, कहाँबाट चोर बाटो भने ए सिधै बाटोबाट पान त, ए यसलाई बोलाउनु, त्यो सुदन किराँतलाई बोलाउनु।
होइन, चोर बाटोबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई छिराइयो अरे, प्रधानमन्त्री पाएन अरे।
पटक पटक गएर मैले दाई तपाईँ संस्कृति के अरे चाहिँ मन्त्रालय अन्तर्गतको हो, भेटेर भनेको छ मैले र पूजाले, होइन, भेटेर भनेको छ।
हजुर।
यो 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 कुरै नगर्नुहोस् क्या यिनीहरूको। अब फेरि पनि यिनीहरूलाई सम्झाइ के रहेर यिनीहरूका भिडियोहरू आइरह्यो भनेदेखि झन् एकदम अर्को खालको चाहिँ एउटा ऊ हुन्छ यिनीहरूलाई।
हजुर।
अब चाहिँ त्यसै गरी कोही आर्मीको ब्यारेकमा बसेका छन्, कोही घरभित्र बसेका छन्, कोही ससुरालीमा बसेका होलान्, कोही मामा घर बसेका होलान्, होइन? यी सबै जेल जाने होलान् अब, होइन?
हजुर।
कहाँ छोड्छन् युवाहरूले, त्यतिकै छोड्छन्। भ्रष्टाचारको फाइदा, भ्रष्टाचारमा यो पर्छ सबभन्दा एक नम्बरमा भ्रष्टाचारमा सुदन किराँती थियो।
अब
पशुपति मलाई पशुपतिमा अब 14 वर्ष भयो यार, पशुपतिमा 15 वर्ष पुरा हुन लाग्यो। पशुपतिमै मेरो प्रत्येक दिन प्रत्येक चाहिँ नि छेडोहरू चाहिँ भनौँ न के अरे पशुपतिमा बितेको छ।
अहिले अर्को मैले एउटा स्ट्याटस पढेँ, जुन एक्स एमालेबाट हुनुहुन्छ ऊ रामकुमारी झाँक्री, उहाँले पनि लेख्नुहुन्छ, मैले मेरो फेसबुक स्ट्याटस हटाएँ, हटाउनु पर्ने कारण मेरो भाइ जेनजीहरूप्रति लक्षित विभिन्न छ, उहाँको यो सुन्ने मन लाग्दैन,
यी आक्रोश, पीडा, अब डाहा, छटपटी, थुक्क गर्नु पर्थ्यो गरेन, थुक्क तेरि अब को गर्ने भनेर अब ढोका थुन्दै बस्ने हो, चुको लाउने हो, बत्ती निभाउने हो, घोप्टो पर्ने हो, सिरकले मुख चोप्ने हो, सुत्ने हो, सोच्ने हो।
विभिन्न छ, उहाँको यो सुन्ने मन लाग्दैन,
यी आक्रोश, पीडा, अब डाहा, छटपटी, थुक्क गर्नु पर्थ्यो गरेन, थुक्क तेरि अब को गर्ने भनेर अब ढोका थुन्दै बस्ने हो, चुको लाउने हो, बत्ती निभाउने हो, घोप्टो पर्ने हो, सिरकले मुख चोप्ने हो, सुत्ने हो, सोच्ने हो। अब त्यो त बाहिर आएर त फेसबुकमा लेखेर तुकै छैन भने।
उहाँहरूको भावना सुन्न मनै छैन अब।
ऊ हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेल हुनुहुन्छ, उहाँले ढ्याङ्ग्रो ठोक्नुहुन्थ्यो, उहाँले झाँक्री झाँक्री भन्थे, होइन?
हजुर भन्थे।
अब चाहिँ के गर्नु पऱ्यो भनेदेखि रामकुमारी झाँक्री भन्ने मान्छेले, उहाँ चाहिँ ओरिजिनल झाँक्री हो, होइन? अब प्रकाश भुजेललाई त आफ्नो कामको हिसाबले चाहिँ नि ऊ के अरे त्यो विदेशतिर सम्मान गरेर डाक्टर बनाइसक्यो। झाँक्रीको पेसामा, झाँक्रीको काममा उहाँ एक प्रकारको झारफुक गर्ने पनि एउटा डक्टर हो भनेर
मानव डक्टर पाउनुभयो, दिइसक्यो,
डाक्टर मानार्थ डाक्टर दिइसक्ने केपीहरूले पाएको होइन र, मानार्थ डाक्टर पाइसक्यो।
पाइसक्यो।
अब रामकुमारी झाँक्री चाहिँ नि अब चाहिँ त्यही ढ्याङ्गो ठोकेर बस्ने हो। अब पार्टी कहिले त्यो पार्टी, कहिले यो र त्यो, आफ्नो स्वार्थको लागि मन्त्री बन्नका लागि, आफ्ना चाहिँ आसेपासेलाई भित्र छिराउनका लागि, पद दिनका लागि हिँड्ने यिनीहरू हुन् भने क्या। यिनीहरूको नामै नलिनुहोस् भने। हिजोको दिनमा पनि म च्यामा छोरो एक चाहना भेट्न पनि गइनँ, होइन?
हजुर।
मैले भेट्ने भने शीर्षस्थ नेताहरू त्यो केपी ओली, गगन थापा कहाँ भेट्ने गएको हो, यिनीहरूले नगरे हुन्।
भएको
मन्त्रालयमा जो जो आउँथ्यो मन्त्रीमण्डलहरू गएको, आज सबै व्यापारीको पाप तिमीहरूलाई लागा हो। हाँसे पनि हाँस, जे भने पनि गर, पत्यायो भने पत्यायो, नपत्यायो नपत्यायो। म धर्ममा विश्वास राख्ने मान्छे, मान्छे मरे पनि, मान्छे मरेर खरानी भए पनि मान्छेको आत्मा मर्या हुँदैन। तिमीहरूको मन्त्रालयको भित्र आएर भनेको थिएँ मैले, आत्मा मर्या हुँदैन, यी आत्माहरूले आशीर्वाद दियो भने लाग्छ, यिनीहरूले सरापे पनि लाग्छ, हजुर यिनीहरूको लागि केही गरौँ, मलाई तलब सेवा सुविधा भत्ता चाहिन्न, यी व्यवहारिक पेसाहरूलाई गरौँ।
भने हो।
मेरो यतिवटा जिल्लामा शाखा छ, आफ्नो प्रपोजल सबै लिएर गएर मलाई के पनि चाहिएन, हाम्रो टिमलाई के पनि चाहिएन, होइन? हामी नि शुल्क गर्छौँ, तर एउटा व्यवस्थित होस्। पशुपतिमा कमसेकम अलिकति केही कम के अरे त्यो राहत होस्, होइन? हाम्रो सबैलाई पैसा तिर्नुपर्छ, सबैतिर छ। घर खेत बेचेर मात्रै अरूलेसँग चाहिँ नि एउटा चाहिँ नि ऋण मागेर मात्रै अरूको दिएको चन्दा लोन गरौँ न हजुर, केही गरौँ भनेर अरूले कति गर्ने, होइन? भनेपछि राज्यको हो, गरौँ, मजासँग गरौँ, त नाम तपाईँहरूकै आउँछ भनेर पटक पटक मन्त्रीमण्डल चेन्ज हुँदाखेरि पनि गयो, घरमै गयो, होइन? अनि यस्ता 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 निरीह, होइन, यी पितृलाई चिन्न नसक्ने, मृत आत्मालाई चिन्न नसक्ने, व्यवहारिसलाई चिन्न नसक्ने, बेसारलाई चिन्न नसक्ने ती मान्छे हुन् त।
हजुर।
ती मान्छेको खोल ओढेका ती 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 दानव हुन् भने ती दैत्य हुन् ती, होइन? अनि त्यस्तासँग चाहिँ नि मेरो भन्नु केही पनि छैन, अरूको होला, होइन?
हजुर।
अब त्यो भएर चाहिँ नि आफ्नै कार्यकर्ताहरूबाट घेरिसकेका छन्। अब यहाँ चाहिँ यो के सुदन किराँतीले त्यो लेख्ने, सुदन किराँती कम घुसिया मान्छे हो यार। पशुपति सिद्धा, पशुपतिमा सबभन्दा ठुलो भ्रष्टाचार गर्ने मान्छे सुदन किराँती। मैले र पूजाले गरेर भेटेँ, हो हो ठिक छ ठिक छ भनेर नाम अर्को अर्कोको लिन्छ, यहाँ यहाँ भन्छ।
हजुर।
त्यो सम्झ्यो भने पनि दुःख लाग्छ। अहिले जेनजी भाइहरूले जे गरे, यिनीहरूलाई मारेनन्, पाटपिट बनाए, तर्साए, लखटे, होइन होइन लखटे होइन।
अब हजुर बनाए देख्नुभयो होला नि, शेरबहादुर देउवा आर्जु राणाले कुटाइ खाएको होला, हेर्नु त, चित्त दुखेन त्यस्तो कुरा।
मलाई त असाध्यै असाध्यै यो हुनुपर्थ्यो। म त कहाँ पितृले बाहा यो पितृको श्राप लाग्छ भने लाग्यो अब यिनीहरूलाई।
ल हेर्नुहोस् त, यस्तो बुढाबुढी भएको बेलामा पुरा पछार्दै चुटे।
मसँग सिधै सिधै फोन नम्बर भयो भने फोन गरेर ठिक छ होइन अहिले, आहा यही हो, मैले यही हुन्छ, त्यही भएर चाहिँ गरौँ है, सत्य काम गर, सत्कर्म गर, राम्रो गर, यी व्यवहारिक पेसाहरूलाई गरौँ है भनेर भन्थेँ।
अब मैले यहीँ लागेँ जो हर्क साम्पाङ हुनुहुन्छ होइन, उहाँकै कार्यकर्तामा यहाँ त जानु पनि भयो, भेट पनि गर्नुभयो होइन, लेख्नुभएको छ।
मसँग नम्बर थिएन।
उहाँलाई चाहिँ अब उहाँ आउनुभयो, उहाँदेखि जेनजीहरूले मलाई पठाए र उहाँ काठमाडौँदेखि पनि धेरैजना हजारौँ जेनजीले बोलाएको कारणले गर्दा म आएको भन्नुभयो। अब उहाँलाई चाहिँ जेनजी युवाहरूले कसरी पत्याउनु भएन? म नेतृत्व गर्न बोलाएँ भन्नुभयो, लास्टमा गएर फेरि उहाँलाई फेरि अहिले मन्त्रीमण्डलमा पनि उहाँको नाम गएको जस्तो देखिँदैन।
होइन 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 भने यो अहिले पनि ह्याङओभर के छ भनेदेखि पहिलाकै त्यो झोले झाम्टेहरूको ह्याङओभर छ क्या। फेसबुक सबै खुल्लिया छ, पेज सबै खुल्लिया छ, युट्युब सबै खुल्लिया छ, अब टिकटक सबै खुल्लिया छ होइन।
खुल्या छ, खुल्या छ।
ती लुटेरहरूले लुटेकै त्यसै गरी हो। फेसबुक बन्द गऱ्यो भनेदेखि त ती नेताहरूलाई नै घाटा हुन्थ्यो त होइन। अस्तिको चाहिँ यो अन्तिमको चाहिँ के अरे सूचना मन्त्री को थियो अरे,
ऊ के अरे पृथ्वी सुब्बा गुरुङ।
पृथ्वी सुब्बा गरौँ, अब त्यसले पिटाइ खाएको देखिहाल्नु भयो, नाङ्गै झार बनाएर पिटेछ होइन। मार्नु चाहिँ हुँदैन है, मार्नु हुन्थेन कसैलाई पनि, किनकि उनीहरूलाई नुनचुक चिरेर नुनचुक लगाएर देखाउनुपर्छ भने देखाउनुपर्छ क्या मैले गर्नुपर्ने के रहेछ हो, मैले गर्नु पर्थ्यो तर गरिनँ, नगर्नुको परिणाम अहिले मैले भोगेँ, गर्नुपर्छ है, गर्नु पर्थ्यो। उनीहरूलाई मार कहाँ जेन्जीले ठिक गरे हो। हेर्नुहोस् त्यो जेन्जी भाइ बहिनीहरूले पिट पाटपिट बनाए बिचरा त्यो झलनाथको चाहिँ नि
मिसेसलाई हात खुट्टा बाँधेर आगो लगायो।
हेर्नुहोस् त श्रीमानले गरे पाप, सर्पको नाममा करोडौँ खान्थ्यो, एक फेरि प्रधानमन्त्री नि भएको थियो होइन। नेकपा एमालेमा विध्वंस मचाउने र धेरै चाहिँ भ्रष्टाचार सुरु गराउने नि झलनाथ खनाल हो।
भएको
जतिसुकै चिप्ला कुरा गरे पनि, जतिसुकै मिठा कुरा गरे पनि उनका छोरा मेरै साथी हुन् होइन। मैले टाइम टाइममा देखिरहन्छु, उनलाई पनि कहिलेकाहीँ व्यवहारिक गरौँ भनेर कहिले पनि भन्दिनँ म, कसैले पनि भन्दिनँ, देखाएका छन् गरिदिनुपर्छ भन्ने थाहा छैन भनेपछि अब उनका बिचरा आमा झलनाथको श्रीमती चाहिँ आगोले डढेर त्यो अवस्थामा पुग्नु भएको छ होइन।
श्रीमती पुग्नुभयो।
त्यसमा दुःख लाग्यो हो, मर्नुको पनि हो, यिनीहरू मरेका छैनन् नि, भोलि फेरि अब हामी आउने हौँ राजनीति गर्न भनेर भन्ठाने होलान्। अब तिमीहरूको पुस्ता त सिद्धियो
होइन, अहिले उहाँहरूको आशय, उहाँको वक्तव्य, उहाँले ठाउँ ठाउँमा बसेर फेसबुक खोलिसकेको छ, बोलिराखेको अवस्था हेर्दाखेरि त हामी नै आउनुपर्छ, हामी नै गर्नुपर्छ भन्ने छ।
हो त होइन। यो तपाईँले अहिले सोधिरहनु भएको र तपाईँले भनिरहेको यो अहिले ह्याङओभर हो क्या। अब हर्क साम्पाङलाई मन्त्रीमण्डलमा अथवा जेन्जीले यो गरेनन् यो गर्ने भने चाहिँ नि यो अहिले पनि एउटा तब्का छ बाहिर, ती झोले त्यो झोलेहरूको टप्का क्या, त्यो राजनीतिक पार्टीका युवाहरू छन् अझै अलिअलि खान पाएका, अब भोलि खान पाइने कि भन्ने छन्, तिनीहरूले नै हर्कलाई किन नलगाए होइन, यो हेर त हर्क लानु पर्थ्यो, यो त नियम विपरीत भयो, संविधान विपरीत भयो भनेर लेखिरहेको छन् तिनीहरूले।
ए भनेपछि छन्।
अनि तिनीहरूकै चाहिँ कुरा हो यो। अबका युवाहरू त्यो सुन्नेवालै छैनन् भने अब कसरी लाने?
ए भनेपछि मैले यहीँ राखेँ।
हर्क पनि आउँछ मन्त्रीमण्डलमा
भनेपछि अहिले तत्कालै यहाँनिर मलाई हजारौँ युवाहरूले फोन गर्नुभयो, बोलाउनु भयो भनेपछि हर्क साम्पाङलाई बोलाउनेहरू त्यो हर्क साम्पाङको बदनाम गर्ने उसो भएदेखि तिनीहरूले
होइन। हर्क साम्पाङ आउनुपर्ने व्यक्ति हो। हर्क साम्पाङलाई श्रम मन्त्रीतिर के गर्छ त्यो पनि हुन्छ भन्ने त मेरो आशय हो।
उहाँले गर्नुहुन्छ।
गर्ने
यत्रो संरचनाहरू भत्किएको छ, तोडिएको छ होइन, श्रमदानबाट केही गर्नुपर्छ भन्ने व्यक्ति हुनुहुन्छ।
मान्छे होइन, हर्क साम्पाङ गर्ने मान्छे, हर्क साम्पाङ साँच्चीकै देखा हो नि त हामीले होइन।
हजुर
यो लागु औषध विरुद्ध जनचेतनाको लागि भनेर मैले हर्क साम्पाङलाई चिनेको म तपाईँको यो चर्चित मिडियाबाट भन्छु, आजभन्दा धेरै वर्ष अगाडि है।
हजुर
उनले धरानमा बसेर घोपामा त्यो के अरे त्यहाँ भानुचोक भन्ने छ धरानको भानुचोकमा, किनकि म त अब 14 वर्ष भयो 15 वर्ष भयो रिकभरी रिहाब बसेर, म त रिहाब बसेर मान्छे हो, रिहाब बसेर बाहिर आएँ।
भान्सो हजुर हजुर
बाहिर आएपछि नि हाम्रो टिम बन्यो होइन। जसरी जेनजीको एउटा टिम भित्रभित्रै थियो नि त, हाम्रो पनि रिहाबको रिकभरिङहरूको बेग्लै एउटा सञ्जाल छ।
टिम भन्यो।
अनि हामी चाहिँ विभिन्न ठाउँमा बसेर कसैले रिहाबै सञ्चालन गरेका छन्, कसैले के गरेका छन्, कसैले बाहिर बसेर जाँड रक्सी लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनाको लागि भनेर चाहिँ हामी त्यो गर्थ्यौँ।
गरेका छन्
त्यो बिचमा चाहिँ मेरो शाखाहरू विराटनगरमा पनि थियो, इटरीमा होइन।
इटरीमा।
अनि त्यसपछि त्यो हिसाबले चाहिँ हामी यसरी गइरहँदाखेरि चाहिँ नि त्यो एक फेरि ठुलो बाढी आएको थियो। बाढी आएको बेलामा चाहिँ नि त्यो ठुलो बाढी आएको त्यो बेला हर्क साम्पाङ भन्ने हामीले कसैलाई पनि थाहा थिएन, धरानतिरका अभियन्ताहरूलाई त्यहाँको मान्छेहरूलाई थाहा थियो होला होइन।
त्यहाँ
अनि त्यहाँसम्म चाहिँ के पुग्दाखेरि धरानमा चाहिँ नि मैले हर्क दाईलाई त्यहाँ हाम्रो टिम बन्यो। अनि मलाई चाहिँ सबैले माया गर्थे क्या, सम्मान गर्थे हाम्रो के अरे रिकभरिङहरूले।
हजुर हजुर
म एउटा भनौँ न त्यो दलदलबाट उठेर आएर समाजबाट अवहेलित भएर त्यो जाँड रक्सीको कारणले होइन, फेरि पनि समाजमा आएर समाजकै लागि काम गरिरहेको छु, ओहो यो दाइ होइन, यो हामीले गर्न सकिन्छ।
उठेर आएको।
हिजो हामी चाहिँ नि रिहाब बसेको अथवा दुर्व्यसनी थियौँ कुनै बेलामा, लत लागेको थियो, अब रिहाबमा बसेर जिन्दगी बुझेर फेरि चाहिँ नयाँ चिज पनि गर्न सकिन्छ भन्ने तपाईँ एउटा ठुलो उदाहरण हो भन्थे भाइहरूले।
हजुर
अनि त्यो हिसाबले चाहिँ म धरान पुगेको थिएँ। अनि विराटनगरका हाम्रो सञ्जीव चापागाईहरू, धरानकै दाईहरू हुनुहुन्छ कतिपय होइन, हाम्रा रिहाबमा दाई दाई भन्छौँ हामी।
हजुर
अनि त्यो बेलामा चाहिँ दाई विनय दाई, हामीले भानुचोकमा कार्यक्रमको आयोजना गरेका थियौँ, सबै रिकभरिङहरूलाई बोलाएर त्यहाँ दुर्व्यसनको। त्यो बेलामा चाहिँ नि दाई एउटा मान्छे छ यहाँ हर्क भन्ने होइन, त्यो यार आफू के पनि खाँदैन, दारू रक्सी के खाने, तर त्यसले म रियाब बस्नुभन्दा नि पहिलादेखि दाइ त्यो मान्छे रियाब बसेकै चाहिँ त्यहाँ 8-10 वर्ष भइसक्यो होइन। जुन त्यो धरानले मलाई के अरे कुरा गर्ने मान्छे, यो मान्छे चाहिँ नि 8-10 वर्ष भइसक्यो, म रियाब बस्नुभन्दा पनि अगाडिदेखि यो गर्थ्यो भनेर दाइ यो मान्छे, यो यसको यो अभियान अहिले पनि प्रत्येक शुक्रबार शुक्रबार यसले यहाँ गर्छ, के अरे उसलाई पनि बोलाउँ भनेर हर्क दाइसँग त्यो बेला भेटेँ मैले होइन।
बोलाउनु त गर्छ।
अनि हर्क साम्पाङको मैले अहिले बखान मात्रै गरेर होइन कि उसको कामको बखान गरेँ।
हजुर, कामको बयान गरेर
अनि यो लागु औषध दुर्व्यसन विरुद्ध चेतनाको लागि उनले अभियान जसरी धरानमा चलाए, विभिन्न खानेपानीको लागि कामहरू गरे, उनलाई पक्कै पनि जेन्जीहरूले पर राखेका होइन क्या, पर राखेका छैन।
राखेको छैन।
यो बाहिर बसेर उचाल्ने पक्ष एउटा तब्का छ, त्यो झगडा गराइदिने होइन, यसलाई किन नल्याए भनिदिने, यसलाई किन नगराए भनिदिने, यो छन् नि हो।
यतिले उचालेको।
त्यो तब्काहरू एउटा छ, त्यो तब्का जुन त्यो राजनीतिक पार्टीहरूकै एउटा यहाँ अहिले पनि जेन्जीहरू बिचबिच झगडा बनाइदिने, अस्ति अस्ति बनाइदिएन नि त, सबैमा के अरे पार्टीका मान्छे गएको थिए।
बनाइदिने।
पछिल्लो समयमा त्यो सिंहदरबार आगो लाउने र दुनियाँ दिवाना गर्नु त हेर्नुहोस् त, कहाँ जेन्जी हुन्थ्यो अनि जेन्जी भनेका त प्योर जेन्जीहरू त बिचरा आफ्नो ज्यान गुमाएर गए होइन, अगाडि बढिरहेका छन् हो।
त्यहाँनिर अहिले फोटो भाइरल भइराखेको छ, त्यहाँनिर सिंहदरबार जलाउने, त्यहाँनिर विभिन्न ठाउँमा उ गर्ने, जो ज्यान गुमाएका छन्, जो अहिले चाहिँ अब अगाडि बढिराखेका छन्, यस्तो गर्नु हुँदैन है, आन्दोलन गर्नु तोडफोड गर्नु हुँदैन भनिराखेका छन्,
अनि त्यो बिचरा पहिलो दिन र दोस्रो दिनको चाहिँ बेलुका साँझसम्ममा अनि भनौँ न बाहिर निस्केर चाहिँ त्यो बिलङसम्म छोड्ने चाहिँ पार्टीकै मान्छेहरू हुन्। त्यो पार्टीका मान्छेहरूलाई पनि जसले चाहिँ नि जेन्जीको नाउँमा घुसपैठ गरेर जेन्जीको बदनाम गराउने अथवा जेन्जी टिमलाई युवाहरूलाई चाहिँ एउटा यिनीहरू त यस्ता त हुन् नि भन्ने एउटा बनायो, त्यो बनाउनेहरूलाई पनि अबको सरकारले नियमन नियन्त्रण र सबक त सिकाउला होइन, सिकाउनुपर्छ।
बनाइदिने गर्नु
तर यसरी घुसपैठ गर्ने व्यक्तिहरू अहिले पनि छन् र उनीहरूले बिचबिचमा अहिले पनि खेल खेल्दैछन्। अनि कहिले हर्कको कुरा निकालिदिन्छन्, कहिले कसको कुरा निकालिदिन्छन्, कहिले हाम्रो के अरे त्यो कुलमान घिसिङका कुरा, सन्दुक रोहित जस्ता व्यक्तिहरू हुनुहुन्छ।
व्यक्तिहरूलाई
भनेपछि उहाँहरूलाई सबै समेट्नुपर्छ भन्ने योजना, त्यो सोच, त्यो भिजन अहिलेका एनजी भनौँ न के अरे पुस्ता जुन एउटा जेन्जी पुस्ता छ, त्यो जुन सरकारमा जानुभएको छ त्यो टोली उहाँहरूसँग छ, उहाँहरूले राम्रो गर्नुहुन्छ। हामी सबै विश्वस्त छौँ, आशावादी छौँ, जो हुनुपर्ने चिज भयो। र म चाहिँ यति भन्छु कि एउटा व्यवहारिक पेसारहरूलाई पनि अब होइन उहाँले देख्नु भएको छ, थाहा छ होइन, दुःख थाहा छ, सबै थाहा छ।
हेर्नुहोस् तपाईँहरूले केही न केही देख्नुभएको छ, त्यही व्यक्तिहरू गइराख्नु भएको छ। अब यहाँले भनिहाल्नु भने जुन जेन्जीको नेतृत्व गर्नुभएको छ सुदन गुरुङ, उहाँ नै बारम्बार आएर यहाँहरूको होइन आइसक्नु भएको छ।
दुईपटक पहिला खाना बाँड्ने बेलामा, दुईपटक खाना बाँड्ने बेलामा त्यो बेला याद छ मलाई होइन, थाहा छ, देख्नु भएको छ, देख्नु भएको छ हो
अनि त्यति बेला उहाँलाई थाहा छ, उहाँले हेर्नुभएको छ देश कस्तो भएको छ, के भएको छ भने। अब मैले यहाँनिर जोडेँ सर, जस्तै अब हिजो मात्रै कुलमान घिसिङ र हर्क साम्पाङ भेट हुनुभयो, हामी पनि त्यहाँनिर गयौँ, कुलमान घिसिङकै घरमा गयौँ। धेरै लामो समय उहाँहरू भित्र आन्तरिक रूपमा छलफल गर्नुभयो, गोप्य छलफल गर्नुभयो। अब कुलमान घिसिङ त उहाँलाई त अब मन्त्री परिषदमा राखि नै सकेको छ ऊर्जा मन्त्रीमा। अब कुलमान घिसिङ यो सरकारमा सामेल भइसकेपछि अब हर्क साम्पाङलाई पनि के होला, गराउनै होला या जानु होला या के होला? किनकि कुलमानसँग त उहाँहरूसँग त पहिल्यै भेटघाटहरू गफ छलफल पनि भइसकेको। हिजो अब यस्ता विषम परिस्थितिमा हामी अगाडि बढ्नुपर्छ, हामी एक हुनुपर्छ भनेर उहाँहरू छलफल पनि गर्नुभएको छ,
होइन। अब कुलमान दाई मन्त्री नियुक्ति भइसक्नुभयो, राइट म्यान राइट प्लेस भएको छ होइन, जे हुनुपर्थ्यो त्यही भएको छ, ठिक छ।
भइसक्नुभयो उहाँ त। भएको छ,
त्यो असाध्यै हामी सबैजना खुसी छौँ हामी होइन।
खुसी छ
अब हर्क दाईको मामिलामा चाहिँ नि मलाई जहाँसम्म लाग्छ जेन्जी युवाहरूले हर्क दाईलाई एउटा कुनै ठाउँ दिनुहुन्छ। हर्क दाईले पनि ए नाथे यो नाथे चाहिँ हुन्न भन्न चाहिँ नि पाइन्न।
भन्नु भएन।
हर्क दाई मलाई भेट्ने बेला भन्नुहुन्थ्यो क्या उहाँले, तपाईँ यार विनेशजी तपाईँ नेक्स्ट लेभलको मान्छे भेटा जस्तो लाग्छ तपाईँलाई भेट्दा होइन, तपाईँको काम, तपाईँको त्यो त्याग, म फेसबुक सामाजिक सञ्जाल खुब चलाइरहन्छु नि, बुझ्नु भएको छ, याद छ तपाईँलाई भन्नुहुन्थ्यो।
हजुर हजुर
याद छ दाइ, तपाईँको हेर्छु म भन्थेँ। उहाँको आफ्नै कार्यकक्षमा धरानमै होइन, मेयर भइसकेपछि म 2 वर्षपछि पछि गएको थिएँ।
हजुर हजुर हजुर
अनि उहाँले चाहिँ एकदम बेग्लै तरिकाले एउटा ट्रिट गर्नुभयो होइन। अनि सिम्पल एउटा हुन्छ नि एउटा साधारण मान्छे, अनि सबैको काम गरिदिने होइन, एकदम उभि उभि होइन, ए यसो गरिदियो हुनुपर्थ्यो है भन्ने सबैलाई होइन, आफैले हिँड्ने।
हजुर काम गरिदिने उभि उभि
अनि त्यसपछि उहाँको सबै त्यत्र उहाँलाई भेट्न आउने मान्छेलाई म आज 10 बजी आउँदिनँ 11 बजी आउँछु है आज भन्नुभयो, तपाईँ कुरिरहनुहोस् भन्नुभयो। किन भन्नुभएको रहेछ भनेपछि 10 बजीसम्म उहाँलाई भेट्न आउने अथवा काम दिन आउने उहाँका त्यो के के सिफारिस सिफारिस आउने धेरै मान्छे आउनु भएको थियो।
हजुर आउनुभएको
अनि 11 बजे ठ्याक्कै 11 बजी आउनुभयो। अनि माथि गएपछि त्यहाँ त्यो मिनिमम किनभने 60-70 जना मान्छेहरू हुनुहुन्थ्यो। अनि उहाँको कार्यकक्ष ठुलो रहेछ होइन, वरिपरि मेच भएको कोही उभिँदो रहेछन् होइन।
हजुर हजुर
अनि म पनि त्यहाँ म के अरे बाहिर उभिरहेको थिएँ। अनि कस्तो खुसी लाग्यो भनेदेखि जाने बित्तिकै बाहिरबाट लाउनुहोस् भनेर मलाई नै मैले नमस्ते दाइ भयो भने, अनि भित्र जानुभयो, सबैलाई राख्नुभयो।
हजुर
अनि त्यसपछि ल अब आज हाम्रो विनयजी आउनुभएको छ, विनयजीकै चाहिँ कुराबाट आजको चाहिँ यो चाहिँ कुरा गरौँ भन्नुभयो। अनि उहाँले मेरो परिचय दिनुभयो क्या, मलाई भन्दा नि बढी होइन उहाँलाई थाहा रहेछ क्या, मैले बिर्सिसकेको कुरा पनि मलाई खुसी लाग्छ क्या।
दिनुभयो। हजुर तारा सबै हेर्नुभयो। हजुर हजुर
अनि एउटा नगर प्रमुख भइसकेका मान्छेले तैपनि सबैले मानेको एउटा श्रम गर्नुपर्छ भनेर होइन गरेको मान्छे, धरानको त्यत्रा मान्छेहरूको एउटा आशाको केन्द्र होइन।
हजुर
अनि हर्क दाइले चाहिँ मलाई उहाँ ल तपाईँले चिन्नु भएको छ उहाँलाई, ल ल हेर्नुहोस् त हेर्नुहोस् भनेर सबैलाई चिनाउनु भयो क्या आफू मेचा बसेर।
चिनाउनु भयो। हजुर
अनि उहाँले आफैप्रति मलाई चाहिँ आफ्नो टेबलमै बोलाउनु भयो क्या, कस्तो खुसी लाग्यो क्या, मेयर साहबको टेबलमा भित्र उहाँ बस्ने मेचमै बसेर यता आउनु यहीँ आउनुहोस् भित्र भन्नुभयो।
हजुर हजुर टेबलमा अनि हजुर हजुर
अनि कोही त्यो अलिक ठाउँमा पुगेको सबैले मानेको व्यक्तिले आफ्नो कामप्रति एउटा कदर गरिदिँदा आँखाबाट आँसु आउँदो रहेछ क्या। ओ यार यो मान्छेले त बुझ्यो, देखाएको थियो, बुझ्यो पनि।
बुझ्यो, देखाएको
त्यत्रा नेताहरू थिए यार होइन, केपी ओली भन्थे, प्रचण्ड भन्थे, उहाँ ठुल्ठुला हाइफाई गरेर हिँड्थे होइन, तिनीहरूले देखाएको थिए तर वास्तै गर्दैनन्।
गर्दैन, उनीहरूको पनि हो,
काम त उनीहरूको पनि हो नि, राज्यमा त उनीहरू छन्, सत्तामा त उनीहरू छन् होइन।
उनीहरू छन्।
ओहो यिनीहरूले एउटा आज यो हर्क दाइले र मलाई खुसी पनि लाग्यो, आँखाबाट आँसु नै आयो, मलाई माला लगाइदिनु भयो होइन। मैले एउटा सम्मान पत्र लिएर गएको थिएँ क्या हाम्रो संस्थाको व्यवहारिक लास व्यवस्थापन भनेर।
संस्था
अनि यो त मैले केही गरेकै छैन व्यवहारिक लासको लागि, अब गर्ने हो, अब चाहिँ नि गर्ने हो, अब यो धरानमा केही गर्नु तपाईँ आउनुभयो सल्लाह गर्ने हो, अब गर्ने हो।
हजुर अब गर्ने हो,
यो सम्मान पत्र त केही गरे मान्छेलाई पो दिने। मैले व्यवहारिक लासहरूको लागि वास्तवमा तपाईँको संस्था देखाएको छु, हेरेको छु, म सञ्जालमा खुब हेर्छु, तपाईँको दुःख हेर्छु, तपाईँले एकदम आफ्नै परिवार जस्तो गरेर दागबत्ती दिएको हेर्छु, तपाईँले बोलेका कुराहरू कहिलेकाहीँ चसक्क मनमा सुन्छन्, कहिलेकाहीँ अलिकति एग्रेसिभ पनि हुनुहुन्छ तपाईँ, बस्नेतको छोरो हुनुहुन्छ होला पनि भने होइन, यस्तो हुनुहुन्छ, त्यो हेर्छु।
हेर्छु दिनुपर्छ,
सामाजिक सञ्जालमा अलिक कम बोल्ने गर्नुहोस्, आफ्नो कर्ममा लाग्नुहोस् भनेर सबैलाई चिनाउनु भयो होइन। अनि त्यसपछि आफ्नो कर्म राम्रो छ तपाईँको, तपाईँ नेक्स्ट लेभलको मान्छे जस्तो लाग्छ मलाई, नेक्स्ट लेभलको मान्छेसँग भेटी जस्तो लाग्छ भन्नुभयो, धाप मार्नुभयो, असाध्यै खुसी लाग्यो क्या। भनेपछि भर्खर मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङलाई पनि यो मन्त्रीमण्डलको अथवा कुनै एउटा केही न केहीमा समेट्नुपर्छ र राख्नुहुन्छ होला जस्तो लाग्छ।
समेट्नुपर्छ।
सबै एक से एक छन्। हाम्रो सुदन गुरुङ उहाँ भोगेर आएको मान्छे होइन, यहाँ बाहिर कहिले कहाँ कहाँ के के फेसबुकतिर लेख्छन् ती झोलेहरूले लेखेका कुरा उनीहरूले लेख्ने कामै त्यही हो।
उहाँ भइहाल्नुभयो, बोकेर आएको लेख्ने कामै त्यही हो।
त्यो भएर सुदन गुरुङ, हाम्रो सुशीला कार्की होइन, अनि त्यसपछि अब सुशीला कार्की प्रधानमन्त्री भइहाल्नुभयो, त्यसपछि सुदन भए, अनि अरू भनौँ न हाम्रो जो जो टिमहरू हुनुहुन्छ, जो जो अरू अरू मन्त्रीमण्डलमा जो जो चाहिँ अरू अरू पदमा नियुक्ति हुनुहुन्छ, कसैले खुट्टा तान्न खोज्यो, खुट्टा तान्यो, प्याच लेख्यो भन्यो, मतलबै नदिनुहोस्।
प्रधानमन्त्री भइहाल्नु, त्यहाँ जाने टिमहरू हुनुहुन्छ मन्त्रीमण्डलमा, नदिनुहोस्।
देश बनाउन हिँड्नु भएको छ, देश बनाउनुको लागि यत्रो त्याग तपस्या गर्नुभएको छ, देशका लागि भन्नुभएको छ, गर्नु होला। यी व्यवहारिक लासलाई पनि नबिर्सिदिनु होला। 14 वर्ष भयो होइन, सारा व्यवहारिकको लागि आफ्नो रहर इच्छा समय ऊर्जाशील समय नै त्याग गरेको, घरको धन सम्पत्ति नै राखेर हिँडेको सबैलाई थाहा छ होइन। यो व्यवहारिक बेसाराहरू गर्नुपर्छ, धर्मको काम पनि हो, एउटा साँच्चीकै एउटा चाहिँ एउटा पुण्यको कर्म पनि हो। र म यसरी कोरा बसेको छु, मलाई त अब हुन्छ नि असाध्यै खुसी लागेको छ। अब चाहिँ नि म यहाँ कोरा बसेकै पहिलो दिन 23 गते बस्न आएको थिएँ, त्यही दिनदेखि म र गुरु थियौँ, सरोज गुरु त्यहाँ हुनुहुन्छ होइन, हाम्रो सबै यो भित्ति तार्दिने गुरु अहिले के गुरुसँग पनि कुरा गर्नु होला।
हजुर
अनि उहाँ र म त्यहाँ सामानहरू यस्तो कपडा सपडा के के चाहिन्छ भनेर त्यहाँ लिँदै थियौँ।
त्यहीँदेखि सुरु भएको
अनि त्यहाँ के अरे गुरुले यसो हेर्दै हुनुहुन्थ्यो, अनि आजदेखि त हामी कोरा बस्ने, अनि गुरुले मोबाइल हेर्दा हेर्दै चाहिँ नि आन्दोलन सुरु भएछ नि भनेर भन्दै त्यो पसलको मान्छे चाहिँ नि म पनि जाउँ क्या भनेर त्यो एउटा ऊर्जा त्यो एउटा हुन्छ नि, त्यो बेलादेखि नै हामी बेलुका कोरा बस्दाखेरि त मान्छेहरू त्यत्रो चाहिँ भनौँ बितिहाले।
त्यहाँनिर
कोरा बसेकै दिनदेखि सुरु भएको, आज 6 दिन भयो होइन। हामी 13 दिनसम्म ढिकुरेकै पूजा गर्छौँ। सम्पूर्ण प्रेतात्मा, सम्पूर्ण मृतात्मा, व्यवहारिक मृतात्माको आत्मा मोक्ष र आत्मा शान्तिको कामना गर्दै यो कोरा क्रिया बस्या हो म। र मैले प्रत्येक दिन त्यो मृत्यु भएका भाइ बहिनीहरू जो जो मृत्यु हुनुभएको छ यो जेन्जीको आन्दोलनमा होइन, देशको लागि गरेको आन्दोलन हो, देशको लागि बगेको रगत हो, हामी सम्पूर्ण जनताको लागि बगेको होइन, सच्चा जनताको लागि बगेको सच्चा रगत हो। त्यो खेर अवश्य पनि फाल्न दिँदैनन् अबको नेतृत्वले भन्ने चाहिँ नि मलाई एकदम विश्वास छ।
नेतृत्वले भन्ने पूर्ण आशा
र उहाँहरूको नाउँमा पनि मैले ती मृत्यु भएका सम्पूर्ण व्यक्तिहरूको देश शान्ति होस्, देशमा राम्रो होस्, जनताको राम्रो होस् र ती भाइ बहिनीहरू जो मृत्यु हुनुभयो उहाँहरूको चाहिँ नि आत्मा शान्ति होस् र उहाँको वैकुण्ठमा बास होस्। उहाँलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। उहाँको इतिहासमा एउटा ठुलो अक्षरले ती देशका लागि रगत बगाएका जेन्जी भाइ बहिनीहरूको फोटो नाम हामीले जहिले पनि मनमा राख्नुपर्छ, किनकि यो परिवर्तनको सम्भाग उहाँहरू हो होइन। म उहाँहरूको नाउँमा पनि पूजाहरू गरेर बिहान बिहान साँझमा चाहिँ भनौँ न बत्तीहरू बाल्छु।
बत्ती बाल्ने गर्छ।
अब यहाँबाट निस्किसकेपछि म 13 दिनसम्म कोरा बस्छु। अनि 11 र 12औँको दिन चाहिँ नि यहाँ ठुलो एका छ, हामी एका लाउँछौँ।
त्यसपछि भेट्न जानुहुन्छ।
यहाँ 6600 57जना व्यवहारिसी र अरू धेरै मृत आत्मा जसको घर घरमा मृत्यु हुनुभएको छ उहाँहरू पनि आउनु भएको छ होइन। हाम्रो पनि पितृको पूजा त्यो एका भने 11जना बाजे राखेर गुरु राखेर चाहिँ एका चाहिँ अब ठुलो गर्छौँ। त्यसपछिबाट हामी चाहिँ नि पुराण पाठहरू गर्छौँ होइन, भागवत पुराणहरू। अनि जब म यहाँबाट चाहिँ 13 दिन 16 दिनसम्म हो नि त यो चाहिँ भनौँ न। अब यो व्यवहारिसीहरू कुनै कुन तिथिमा मरेका हुन्छन्, कुनै कुन तिथिका हुन्छन्, कुन बार कुन उसका हुन्छन्, त्यो 16 दिनसम्म हामी यो गर्छौँ। यहाँबाट निस्केपछि चाहिँ नि म सबैसँग भेट्न आउँछु। अनि खुसी लागेको छ होइन, नयाँ नेतृत्व आएको छ, चिनेका मान्छेहरू सँगै हिँडेका, व्यवहारिसी लासको बलामी आएका, बाबु तैँले राम्रो गरिरहेछस् भन्ने सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, बाबु तैँले राम्रो गरिरहेछस्, बाबुको अझ गर अगाडि बढ्नुपर्छ, यो चिज हो, के गर्ने, यी नेताहरूले देख्दैनन् बाबु भन्ने खालको दिदी हुनुहुन्थ्यो।
हजुर
दिदी नै हामी भन्थ्यौँ होइन, त्यस एउटा अभिभावक भनेर आमा जस्तो भनेर देशको आमा भनेर उहाँ चाहिँ नि आउनु भएको छ।
आउनु भएको छ,
अनि अरू भाइहरू युवाहरू छन् होइन, अब साथीहरू हुनुहुन्छ, जसरी कुलमान दाई भयो, अब भनौँ न अलि मन्त्री भन्दा अब विस्तार होला र विभिन्न पदहरू पनि नियुक्ति होला नि त अब होइन। एउटा चाहिँ पशुपति र व्यवहारिसी लासहरूलाई कहिले पनि नबिर्सिदिनुहोस्, यी मृत आत्माहरूको शान्तिको कामना गरिदिनुहोस्।
हुन्छ
र व्यवहारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र 14 वर्षदेखि 15 वर्ष भइसक्यो, जसरी यसरी हामी लागिरहेको छौँ, हाम्रो टिम छ, त्यो टिमलाई पनि एकपटक ओहो हो है, अब यो व्यवहारिसीहरूको व्यवस्थापन एउटा यसको लागि चाहिँ एउटा निकास गर्नुपर्छ, किनकि पितृको कुरा छ, मान्छे मऱ्यो पनि आत्मा मर्दैन। त्यही भएर हाम्रो आत्मा शान्तिको लागि जुन हामीले गरिरहेको छौँ र व्यवहारिसीहरूको लागि पनि सबै बुझिदिने युवाहरू हुनुहुन्छ, मलाई त खुसी लागेको छ, उहाँहरू बुझ्नुहुन्छ कि देखिरहनु भएको। अब लासको मलामी आउने, खाना बाँड्ने सँगै सँगै हुन्थ्यौँ होइन, त्यस्ता युवाहरू पनि हुनुहुन्छ।
हुन्छ सर
अब कुनै दिन देश परिवर्तन भयो भनेदेखि हामी युवा पुग्नुपर्छ दाइ एक दिन।
भन्ने व्यक्तिहरू अहिलेसम्म आइसक्नु भएको छ।
अब चाहिँ नि यी नेताहरूले अत्याचार गरे, यिनीहरूलाई यिनीहरूलाई साइड लगाएर अब एउटा बेग्लै प्रकारको नेतृत्वले नेतृत्व लिइसकेपछि हामी युवाहरूले हामी आउँछौँ, त्यसपछिबाट सबै चिजहरू राम्रै हुँदै जान्छ। प्रत्येक ठाउँमा राम्रा मान्छेलाई राम्रो ठाउँमा ल्याउने, राइट म्यानलाई राइट प्लेसमा राख्ने, त्यो हिसाबले चाहिँ देशलाई बेग्लै बनाउनुपर्छ भन्नुहुन्थ्यो। आज त्यही भएको छ, खुसी लागेको छ। सबैलाई बधाई धन्यवाद भन्न चाहन्छु। उच्च सम्मान पनि छ र विशेष गरी आर्मीको हाम्रो चिफ साहब हुनुहुन्छ, नाम मैले बिर्सेँ उहाँको होइन, आर्मीको चिफ भनौँ न, जसरी उहाँले एउटा हजुर सिग्देल समथिङ सिग्देल, उहाँले यो जस्तो खालको एउटा भूमिका निर्वाह गरिदिनु भयो होइन, उहाँको हो नि त मेन होइन।
हजुर हाम्रो सिग्देल सर हुनुहुन्छ होइन, हजुर उहाँको अमेन
उहाँले चाहिँ जसरी एउटा भूमिका निर्वाह गरेर नयाँ मन्त्रीमण्डल नयाँ सरकार बनाउनलाई एउटा राम्रो भूमिका निर्वाह गरिदिएर एउटा अभिभावक भन्दा पनि एउटा बेग्लै तरिकाको एउटा पुलको रोल खेलिदिनु भयो, उहाँलाई त असाध्यै धेरै धेरै धन्यवाद।
गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।